सान्नानी अब तिमीलाई छोडेर जान्न नि, घरि घरि तिम्रै याद आइरहन्छ, तिम्रै याद आइरहन्छ, सान्नानी आइरहन्छ र कलेजी खाइरहन्छ सान्नानी। रेडियो काठमाडौँ बसेर अर्को रेडियोको नाम लिन चाहिँ पाइँदैन दाइ। रेडियो काठमाडौँ बसेपछि रेडियो काठमाडौँकै लोगो भइरहेपछि रेडियो काठमाडौँकै नाम लिएर काम गर्नुपर्ने हुन्छ।
अवश्य पनि
त्यहाँ दोहोरी गीत प्रतिष्ठानमा रहेर म काठ क्षेत्रको गीत यो गर्छु, सिन्डिकेट जस्तै एउटा मान्छे एउटा केन्द्रित भयो भने नि दाइ, मैले भनेको चाहिँ म रेडियो काठमाडौँसँग लिप्त छु भनेपछि त मैले अर्को रेडियोको नाम लिएर त काम गर्न सक्दिनँ नि त।
भने त्यहाँ सिन्डिकेट लगाइयो।
त्यहाँ चाहिँ बाहुल्यता कस्तो छ भने उम्रेको फेद चाहिँ ठुलो हुन्छ भने जस्तै एउटा त आउनु पर्थ्यो नि त।
तर तपाईँलाई थाहा छ नि, अहिले पछिल्लो समय हाम्रा केही पत्रकार बनाउँदा हाम्रा युट्युबरका साथीहरू देश देश गाउँ गाउँमा नयाँ प्रतिभा ल्याए भनेर खोज्दै हिँड्नु भएको छ त।
प्रतिभा नयाँ, व्यक्ति नयाँ ल्याउनु भयो उहाँले, सृजना नयाँ ल्याइदिनु भएकै छैन नि। उहाँहरूले युट्युबका साथीहरूलाई पनि धन्यवाद त भन्नुपर्छ, किनभने त्यहाँ गएर लिएर आइदिनु भएको छ आफ्नो युट्युब भ्युवर्सको लागि। कलाकारिता फिल्डमा अब्बल भएर रहनको लागि एकदम मेहनत गरेर लिप्त, आज पैसा छैन केही छैन कि आज थोरै कमाउने भोलि धेरै कमाउने दिन पनि आउँछ भनेर लाग्नुपर्ने मान्छेहरू चाहिँ आफैमा निर्भर भएर लाग्नुपर्छ। कुनै सङ्घ संस्थाले गर्देला, उसले गर्देला, फलानाले गर्देला होइन दाइ, आफै लाग्नुपर्छ दाइ।
ओरिजिनल एर्गोनोमिक कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
नमस्कार, परिवर्तन सम्भव छ रेडियो काठमाडौँ 92.1 तपाईँ सुनिरहनु भएको छ। रेडियो काठमाडौँ नेटवर्क मार्फत इन्द्रणीको नयाँ श्रृङ्खला लिएर म तपाईँको मनको साथी चन्द्रमणी गौतम तपाईँको रेडियो सेटमा आइसकेको छु। हामी विशेष गरी नेपाली गीत सङ्गीतमा कुनै पनि जात हुँदैन, कुनै पनि धर्म हुँदैन भन्छौँ, तर भेगीय रूपमा गीत सङ्गीतले फरक फरक स्वादहरू दिइरहेका छन्। अनि यसरी अगाडि बढ्दै गर्दा कार क्षेत्रको पनि आफ्नो छुट्टै खालको महत्त्व छ र कार क्षेत्रमा विशेष गरी निरन्तर लागिरहने र विशेष गरी आजको बसाइमा म कुराकानी गर्न खोजेको व्यक्तिका सन्दर्भमा जानकारी गराउँछु। नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ र फराकिलो क्षेत्रलाई अझ समृद्ध बनाउनको लागि कलाकार साथीहरूको आगमन भइरहँदा यो क्षेत्रमा निरन्तर रूपमा केही गर्नुपर्छ भनेर अगाडि बढ्ने माधव थापासँग आज हामी कुराकानी गर्दैछौँ। र पछिल्लो समय लाहुरे दाई बोलको यो गीतका बारेमा पनि चर्चा परिचर्चा गरौँला। त्योभन्दा बढी अझ हामीले एउटा जीवन्त इतिहास बोक्ने एउटा गीत साङ्गीतिक बजारमा केही समय अगाडि प्रस्तुत भएको छ। सो गीतको नाम तीन पुस्ते राखिएको छ। सँगसँगै तीन पुस्तेका सन्दर्भ, किनभने त्यहाँ पहिलो, दोस्रो, तेस्रो होइन तीनवटा पुस्तालाई चाहिँ हामीले त्यो गीतमा सुन्न सक्छौँ। र विशेष गरी धेरै कलाकार साथीहरूले गीतमा आवाज भर्नु भएको छ र माधव थापाले त्यसको शब्द र सङ्गीत गर्नुभएको छ। ती सन्दर्भमा रहेर पनि हामी कुराकानी गर्छौँ र नेपाली सङ्गीतको विकास गर्नको लागि के गर्न सकिन्छ, युवा जमातले जुन खालका भूमिकाहरू खेलिरहनु भएको छ ती भूमिकाहरू अझै निष्क्रिय भएका हुन् कि अथवा भनेको जस्तो हुन नसकेका हुन् कि भन्ने आवत विषयमा रहेर पनि आज हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिला स्वागत गरेँ
नमस्कार। विशेष गरेर रेडियो काठमाडौँ सुनेर बस्नुहुने भगवान रूपी श्रोताहरूलाई अनि हेरेर बस्नुहुने दर्शकहरूलाई विशेष धन्यवाद। चन्द्रमणि दाई, लोकप्रिय कार्यक्रम सञ्चालक, यो ठाउँसम्म आउने मौका दिनुभयो, धन्यवाद दाई।
है। अब यो ठाउँ अथवा यो इन्द्रणीको श्रृङ्खलामा आइसकेपछि देश घुमेका यादहरू पनि ताजै छन्।
यो ठाउँ चाहिँ एउटा मन्दिर जस्तो लाग्छ दाइ। रेडियो काठमाडौँ भनेको चाहिँ मेरो लागि चाहिँ एउटा मैले पुज्ने एउटा मन्दिर, मैले भेट्ने एउटा देउता जस्तो लाग्छ। किनभने हामी देशभरको यात्रामा भइरहँदाखेरि जहाँ पुगिन्छ त्यहाँ एउटा इन्द्रेणी कार्यक्रम सुन्ने र त्यहाँका हरेक जिल्लाका रेडियोहरूसँग सहकार्य गरिदिने र हामी कस्तो कस्तो अवस्थामा पनि रेडियो काठमाडौँ र यो इन्द्रेणी कार्यक्रम र चन्द्रमणि दाई चाहिँ सँगै छन् है भन्ने हामीलाई जहिले पनि भान हुने त्यति बेलादेखि
अब यो प्रसङ्ग भनेको लोक स्टारकै हो है।
लोक स्टारको बेला।
लोक स्टार पहिलो सिजन गर्दै गर्दा जसको संयोजन सहदेव कोइरालाले गर्नुभएको थियो भने त्यो टिममा हामी पनि थियौँ। अब बिचमा पछि के के भयो ती कुराहरू छाडिदिउँ होइन, तर
के के भयो भन्दा पनि दाइ कार्यक्रम सफल भयो, सबैभन्दा ठुलो कुरा।
कार्यक्रम सफल भयो। तर सँगै हिँडेका साथीहरू सँगै लान सक्ने वातावरण त्यो बेलामा कति साथीहरूले गर्न सक्नु भएन नि त।
त्यो सम्भावना सबै मान्छेलाई सबै ठाउँ दिन सकिन्छ भन्ने पनि होइन होला, र रहेनछ र हुँदो रहेनछ पनि। किनभने नत्र सँगै हिँडेका साथीहरूलाई, सँगै भएका साथीहरूलाई सँगै यात्रा गरौँ जस्तो त उहाँलाई पनि लाग्थ्यो होला, उहाँहरूलाई पनि लागेको थियो होला।
अवश्य पनि यति सम्झौँ कि माधव, हामी स्कुल पढ्दै गर्दा त्यो भनौँ होइन, यो भर्खर स्कुल सुरुवात गर्दै गर्दा कक्षा 10 सम्म हामी सँगै छौँ होला होइन, तर कक्षा 10 पछि फेरि छुट्टिन्छौँ।
तर हो,
त्यो छुट्टेपछि धेरै वर्षसम्म साथीहरूसँग भेट हुँदैन होइन, अनि बल्ल बल्ल भेट हुँदाखेरि चाहिँ त्यो हामीले एउटा स्वर्गको अनुभूति गर्छौँ, सायद त्यस्तै होला है,
त्यस्तै त्यस्तै अनुभूति। अनि आज झन् यो रेडियो काठमाडौँमा आए पछाडि चाहिँ ती पलहरू चाहिँ याद आउने दाइ।
याद आउँछ है। पक्कै पनि मलाई धेरै साथीहरूले पनि भन्नुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी जहाँ जुन अवस्थामा विभिन्न रेडियो मार्फत साथीहरूले सुन्नुहुन्छ। अनि लोकस्टारका प्रसङ्गहरू आउँदै गर्दा ती डडेलधुराका दूरदराज किन नहोस् होइन, अनि यता खोटाङतिरै किन नहोस्, यता सङ्खुवासभा भोजपुरतिर पुग्दै किन नहोस्, यता बागलुङ सुर्खेतदेखि लिएर अब विभिन्न ठाउँहरू चितवनतिर किन नहोस् होइन, देशैभर डुल्दै गर्दाखेरि चाहिँ इन्द्रेणीले त्यो बेला एउटा भूमिका खेलेको थियो, जुन भूमिका खेल्दै गर्दा सो कार्यक्रम सफल भयो र त्यो सफल हुँदै गर्दा हामी पनि खुसीले गदगद भयौँ है।
देशभर दाइ, देशभर खुसी छौँ, खुसी छौँ।
अब यी प्रसङ्ग जोडौँला। अब तीन पुस्ते हामीले सुनाइसकेका छौँ र तीन पुस्तेका सन्दर्भमा हामीले जानकारी पनि आम श्रोतालाई गराइसकेका छौँ। सबैभन्दा पहिला यो तीन पुस्तेको परिकल्पना कसरी गर्नुभयो?
यो तीन पुस्ते चाहिँ पछिल्लो समयमा हामी टुडीखेलमा राष्ट्रिय काठे लोकदोहोरी महोत्सव सुरु गर्नुपर्ने बेला भयो। अनि डिआर मुभिज एन्ड फिल्म्स प्रणालीले आयोजना गर्ने यो कार्यक्रम कसरी गर्ने के गर्ने भन्ने कुरा भइरहेको थियो। हामी छलफलमै थियौँ। त्यसपछि कलाकारहरू चाहिँ एक ढिक्का नभएको जस्तो होइन, एक पुस्ताले अर्को पुस्तालाई वास्ता नगरेको जस्तो त्यो ग्याप चाहिँ एकदमै देखिन थाल्यो दाइ। के देखिन थाल्यो भने कुमार बस्नेत दाइले चाहिँ अहिले पछिल्लो समयमा आएका भाइ बहिनीहरू नचिन्ने र कुमार बस्नेत दाइसँग एउटै एल्बममा सहकार्य गर्ने कसैको पनि माहौल नजुर्ने अवस्था देखियो। त्यो भइसकेपछि सबै तिनै पुस्ता एकै ठाउँमा राखेर कुमार बस्नेत दाईदेखि लिएर जति लोक सम्राट हुनुहुन्छ, राज्यले घोषणा गरेको एउटा राज्यले पाएको उपाधि भएको हामीसँग एउटा लोक सम्राट हुनुहुन्छ। लोक सम्राटको सँगै यात्रा गर्ने क्रममा चाहिँ अहिले आएको नयाँ पुस्ताको सानो बहिनी आयुषा गौतमसम्मले पनि यो गीत गाउन र सहकार्य गर्न पाउने कि नपाउने भन्ने कुरा सोच्दै जाँदा अब एउटा त्यो महोत्सव सफल पार्नुपर्ने पर्ने थियो, कलाकारहरूको जमघट पनि गर्नुपर्ने थियो एउटा। अर्को कुरा फेरि के थियो भने यो समय लामो समयदेखि ग्यापिङ चाहिँ तिन पुस्ता चाहिँ छरिएर बसेको अवस्था थियो। जस्तै मैले कुमार बस्नेत चिन्ने तर कुमार बस्नेतसँग कुनै पनि सहकार्य गर्न नसक्ने र अहिलेका पुस्ताहरू पनि त्यो गर्न सक्ने अवस्थै छैन। किन छैन भन्नुहुन्छ भने अब दाइले एकपछि अर्को गर्दै गीत गाउन चाहिँ कम गर्दै गइसक्नु भयो। कुमार दाइले
र अहिले विभिन्न कार्यक्रममा पहिला जस्तो हिँड्न छाडी पनि सक्नुभयो, सायद त्यो एउटा उमेरको कारण पनि हुनसक्छ अब होइन।
हिँड्न पनि छाडिसक्नु भयो। सबैभन्दा समस्या चाहिँ कुमार बस्नेत दाइले मलाई के भन्नुभएको थियो भने मभन्दा पछाडिको बेडो थाम्ने मानिसहरू मेरै परिवारमा चाहिँ छैनन् भाइ, होइन, मेरो लोक सम्राट भए तापनि तिमीहरूले माया गरे तापनि मेरो छोराछोरी चाहिँ मेरो बाटोमा चाहिँ आएनन्, मेरो चाहिँ ट्रस्ट खोलेर सम्हालिदिने मान्छे पनि कोही भएनन् र कुनै एउटा त्यस्तो खालको काम गर्न चाहन्छौ भने चाहिँ बेलैमा सोच्नु है भनेर दाइले भन्नुभएको थियो। र कुमार बस्नेत दाइको घरमा यो लोक स्टारकै क्रममा हामी पुग्ने बेलामा छलफलको लागि जाने क्रममा त्यतिखेर यस्ता यस्तो कुरा भएको थियो र हुन्छ दाइ एउटा केही सोचौँला भन्ने कुरा भयो।
तीन पुस्तेको सुरुवात कुमार दाईबाटै श्री गणेश भएको छ।
कुमार बस्नेत दाइ श्रीगण।
सबैभन्दा सुरुवातमा उहाँकै आवाज छ होइन,
अनि त्यसपछि नवीन ढुङ्गेल दाई जो अहिले अमेरिकामा हुनुहुन्छ, नवीन ढुङ्गेल दाईसँग केही सरसल्लाहहरू भए अनि यो खालको प्रोजेक्ट गर्न लागेको दाई भने गो हेड, केही छैन, राम्रो कुरा हो भन्नुभयो दाइले। र अग्रजहरूको आशीर्वाद लिँदै लिँदै गर्दाखेरि चाहिँ अहिले 107 जनाले यो आवाज दिइसकेका
आवाज भर्नु भएको छ। जस्तै एउटा जस्तै गीत सङ्गीतमा कुनै पनि जात हुँदैन, धर्म हुँदैन होइन, यो यसको कुनै वर्ण हुँदैन भनिन्छ। गीत सङ्गीत भनेको जब हामी लोकलाई सुम्पिसक्छौँ त्यो एउटा पब्लिक हुन्छ। पब्लिक भइसकेपछि कुन स्थानमा राख्ने भन्ने आम जिम्मा चाहिँ हामीले श्रोता दर्शकलाई दिएका छौँ र त्यो जुन एउटा खालको अपेक्षा गरेर एउटा चाहिँ ऐतिहासिक गीत गरिएको छ होइन, त्यो अपेक्षा गरे अनुसारको गीतले न्याय पाए कि पाएन के जस्तो लाग्छ माधवलाई? आज पाएको छ है,
पाएको छ दाइ, पाएको छ। अब युट्युब भ्युवरसिपकै कुरा गरेर थोरै गयो भन्ने कुरा हो भने हामीले अडियो मात्रै अपलोड गरेका छौँ, यसको भिडियो बनाएका छैनौँ, भिडियो बन्ने क्रममा छ।
किनभने यो धेरै समेट्नु पर्ने कारणले गर्दा पनि।
धेरै समेट्नुपर्ने र तिनै पुस्ताका यो पर्दा अगाडिका पर्दाका मानिसहरू पनि यसमा चाहिँ समेट्नुपर्ने र जसरी एल्बममा तिन पुस्ताले गाएका छन् त्यस्तै पर्दामा देखिने पनि तिनै पुस्ताको यसको नेतृत्व चाहिँ केही समयपछि नै हुने कुराहरू देखिएको छ। र त्यो तर
अब मेचीदेखि महाकालीसम्मका कलाकारलाई यसमा तपाईँले एउटा माला गाँस्नु भएको छ है। यहाँ कुलेन्द्र विश्वकर्मा पर्वतको हुनुहुन्छ, पर्वतकै गाउनु भएको छ। सुदूरपश्चिमको चेलीले अथवा त्यहाँका चेलाले सुदूरपश्चिमकै गाउनु भएको छ। पूर्वाञ्चलतिरको त्यस्तै छ। अनि कार क्षेत्र, अब यो समग्र सबै ठाउँका कलाकार साथीहरूले त्यसमा आवाज भर्नु भएको छ। अब माधवको एउटा उद्देश्य चाहिँ अहिले छरिरहेका कलाकारलाई एकीकृत गर्ने पनि होला सायद हो।
एकीकृत छरिएर कलाकारहरू चाहिँ कस्तो भयो भने दाइ खण्डीकरण भएको हो कि जस्तो मलाई पनि एक खालको आरोप लाग्ने के भयो भने यो चाहिँ
कार क्षेत्रको एउटा चाहिँ नेतृत्व अहिले चाहिँ माधव थापाले गरिरहेछ र कार क्षेत्रका मात्र कार्यक्रमहरू माधव थापाले सम्पन्न गरिरहेछ भन्ने कुराहरू पनि छन् बजारमा।
हो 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 काठ क्षेत्र अब नेपाल लोक स्टारलाई काठ क्षेत्रसँग सम्बन्धित भन्ने मिल्ने कि नमिल्ने, काठे लोकदोहोरी महोत्सव चाहिँ एउटा शीर्षक वाइज चाहिँ हामीले महोत्सव गरेका हौँ र अवार्ड शीर्षक वाइज चाहिँ कल्चरको एउटा काठ क्षेत्रको कल्चर चाहिँ अलिक सुस्ताएको अवस्था, त्यसलाई चाहिँ चलायमान गर्नको लागि चाहिँ के के गर्नुपर्छ त भन्दा कार्यक्रम गरिरहनु पर्यो, यस्ता खालका प्लेटफर्महरू ओपन गर्न पर्यो र समेट्दै जान पर्यो र प्रतिस्पर्धात्मक रूपमा चाहिँ कलाकारहरूलाई चाहिँ त्यहाँबाट खारेर लिएर आउनु पर्यो भन्ने एउटा सोचले हामीले त्यो खालको कार्यक्रम गरेका हौँ। जस्तै अब खण्डीकरण भनिरहँदाखेरि पनि तिन पुस्ते त त्यो खण्डीकरण गर्न नमिल्ने कुराहरू छन् दाइ। देशभरका कलाकारहरूले गाएका छन्, मेरा गीत सङ्गीत पनि काठ क्षेत्रसँग मात्रै सम्बन्धितहरू कुनै पनि गीत सङ्गीत छैनन् दाइ। अर्को कुरा अहिले पछिल्लो समयमा त्यही देखेर एउटा चाहिँ के सोच बनाएका छौँ हामीले भने एउटा नयाँ कार्यक्रम चाहिँ लन्च गर्नुपर्छ, कलाकारहरूलाई एउटा प्लेटफर्म चाहिँ सर्जकहरूको पनि प्रोग्राम लन्च गर्नुपर्छ। अब रियालिटी सो घाँटीको मात्रै भयो, गाउनेहरूको मात्रै प्रोग्राम आयो, अब चाहिँ सृजनाहरूको चाहिँ प्रोग्राम आएन, सृजनात्मक मान्छेहरूको चाहिँ प्रोग्राम लन्च गर्नुपर्छ र नयाँ भाकाहरू आउन सक्छ।
हो, त्यो हिसाबले पनि नयाँ भाकाको लागि पनि माधव थापा एक किसिमको अगाडि बढी नै रहनु भएको छ र यसमा अब होस्टेमा हैँसे गर्नेहरूको साथको लागि माधव थापा अहिले निरन्तर प्रयासमा हुनुहुन्छ होइन?
निरन्तर अहिले एकदमै हामी लागि परेकै चाहिँ केमा छ भने दाइ, सृजना गर्ने मानिसहरू जस्तै डडेलधुरामा बसेको एकजना मानिसले उहाँ यति राम्रो गीत बनाएर बस्नुहुन्छ, तर काठमाडौँ आएर माधव थापा अथवा सर्जक एकनारायण भण्डारी, शिव हमाल जस्तो मान्छेहरूलाई भेट्नु पऱ्यो भने ऊ काठमाडौँ आउँदा आउँदै 2 देखि 3 लाख रुपियाँ पैसा खर्च भइसकेको हुन्छ। गीत निकाल्दाखेरि अर्को 2 देखि 3 लाख रुपियाँ लाग्यो, 10-11 लाख रुपियाँ उसले खर्च गर्ने क्षमता छ या छैन, र त्यति खर्च गरिसक्दाखेरि त्यो गीत फर्स्ट सुरुको गीत नै चल्दैन भने चाहिँ ऊ साउदी अरब जानुपर्ने अनि विदेश जानुपर्ने र नेपाली गीत सङ्गीतले मलाई केही दिएन भन्ने टाइपको, अनि यो चाहिँ सराप्न खोज्ने, गीत सङ्गीतप्रति हेला ऊर्जा हुने त्यो खालको कुरा देखिसके पछाडि चाहिँ अब चाहिँ नयाँ गीत सङ्गीत नै को कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने सोचले हामी अगाडि बढेका छौँ।
पक्कै पनि यहाँले भने जस्तै अब जुन खालको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ यसको लागि निरन्तर माधव थापा विभिन्न ठाउँका सल्लाह सुझावसँगै साथीहरूसँग भेटघाट गर्ने र कसरी त्यसलाई सफल पार्न सकिन्छ र त्यो कार्यक्रमको स्वरूप कस्तो बन्छ भन्ने कुरामै अहिले मलाई लाग्छ माधव थापा व्यस्त हुनुहुन्छ होइन, त्यसमै केन्द्रीकृत भएर अगाडि बढ्नु भएको छ र यसको लागि केही निश्चित व्यक्तित्वहरूसँग यहाँले त्यो छलफललाई जारी पनि राख्नु भएको छ र त्यो छलफलबाट केही आश्वासनसँगै यो कार्यक्रम गर्नुपर्छ भन्ने एउटा हुटहुटी चाहिँ जगाउनको लागि एउटा उत्प्रेरणा पनि उहाँले दिइरहनु भएको छ जस्तो मलाई लाग्छ होइन।
अहिले केन्द्रित छौँ
विशेष गरी प्रभावनजीकै नेतृत्वमा नै त्यो खालको एउटा काम गर्ने कि भन्ने सोच पनि पछिल्लो समय आएको छ। हामीले धेरैचोटि बैठक पनि बसिसकेको अवस्था छ।
अहिले हो यो के भयो भने चाहिँ अहिले काठे लोकदोहोरी महोत्सव पनि टुँडिखेलमा डिआर मुभिजले नै सफल पारेको र पछिल्लो समयमा काठे लोकदोहोरी अवार्डमा पनि अत्यन्तै सहयोग पुर्याइरहने सहकार्य एउटा टिम बनेर जानुपर्छ है बाबु भन्ने सोच प्रभावन जेको त्यो टिमभित्र एउटा एक खालको सर्कल छ।
उहाँ को टिममा छ
नेपाल नेटवर्क टेलिभिजनले चाहिँ आयोजना गर्ने यो कार्यक्रम डिआर मुभिजले
मार्फत गर्ने भन्ने एउटा एक किसिमको चर्चा।
भन्ने एक खालको पहिलो चरणका कुराहरू चाहिँ भएका छन् दाइ। अब फाइनल्ली डिसिजन चाहिँ आउन समय पनि लाग्छ। यस्तो यो करोडौँको प्रोग्राम हो, यो हजारौँ स्रष्टाहरूको चाहिँ एउटा प्लेटफर्म ओपन हुने कार्यक्रम।
पक्कै पनि त्यो कार्यक्रम यदि लन्च भयो भने त्यो कार्यक्रमले नेपाली कला क्षेत्रमा एउटा नौलो इतिहास रच्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
ढुक्क छु। किन ढुक्क छु भन्नुहुन्छ भने जहिले पनि गीत गाउनु पऱ्यो भने रियालिटी सोमा तिनै कुमार बस्नेत दाईको गीत गाउनु पऱ्यो, पुराना गीत सङ्गीत गाउनु पऱ्यो र पुराना गीत सङ्गीत जसले बजार व्यवस्थापन गरेर बसेको छ ती कम्पनीका माफियाहरूले चाहिँ अहिले पनि रोयल्टी उठाउने, उनीहरूले नै खानुपर्छ। स्रष्टा सर्जकहरू दिवङ्गत भएर कहाँ पुगिसक्नुभयो, तर उहाँहरूको सम्बन्धित ठाउँमा त्यो रोयल्टी पुगेको छ कि छैन। तर हरेक रियालिटी सोमा चाहिँ ती व्यक्तिहरूले, ती सम्बन्धित निकायका कम्पनीहरूले चाहिँ आज पनि रोयल्टी उठाएर बसेका छन् र त्यही गीत मात्रै गाउनुपर्ने, पोहोर पनि यसपालि पनि परार पनि त्यही एउटा गीत गाउनुपर्ने र आम जनमानसलाई पनि मोनोटोनस के भयो भन्नुहुन्छ भने अब त्यही गीत त गाउने रहेछ नि भन्ने खालको भयो।
सधैँभरि त्यो एउटै गाउनु पर्ने।
तर अब यो प्रोग्राममा चाहिँ ठ्याक्कै अपोजिट के हुनसक्छ भने दाइ नयाँ नै कुरा क्या दाइ, जस्तै डडेलधुराबाट आएको एउटा नयाँ भाका त नयाँ भाका रूपमा प्रस्तुत हुनु पऱ्यो। त्यो पनि 1000मा उसले फारम भर्छ भने 1000मै उसको अडियो भिडियो बजारमा आउँदाखेरि त उसको रोल्टी चाहिँ बाँचुन्जेल रोल्टी पनि पाउने भयो होइन।
अडियो भिडियोहरू फाइनल हुन्छ।
ऊ नयाँ भाकाको जन्म पनि भयो, आम जनमानसले नयाँ भाका पनि पाउने भए, सृजनाको हिसाबमा पाउने भए र जो कलाकार चाहिँ कलाकारितामा होमिन चाहन्छ त्यो कलाकारले चाहिँ फेल भए पनि उसले बाँचुन्जेल रोल्टी पाइरहेको हुन्छ कि।
नयाँ भाकाको पनि जन्म भयो, फरक टेस्ट पनि पाउनु भए, किनभने यहाँ त सातै प्रदेशको प्रतिनिधित्व रहने भयो नि त। अवश्य पनि यो कार्यक्रमको लागि सफलताको शुभकामना छ। चाँडोभन्दा चाँडो यो कार्यक्रम लन्च होस् भन्ने चाहिँ हाम्रो पनि त्यो एउटा कामना छ र आम श्रोता दर्शक जो हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि एउटा फरक टेस्ट, सधैँभरि एउटै सुन्नुपर्ने र एउटा रियालिटी सो भन्ने बित्तिकै अरूकै गीत गाउनुपर्ने, आफ्ना सृजनाहरू प्रस्तुत गर्न नपाएको खण्डमा यो कार्यक्रमले चाहिँ आफ्नै गीत गाउनुपर्ने बाध्यता भएको कारणले गर्दा पनि र एउटा नयाँ प्रतिभाहरूको जन्म हुने कारणले पनि यो कार्यक्रम सफल हुन्छ भन्ने हामी त्यसमा चाहिँ ढुक्क छौँ। मलाई चाहिँ त्यो एउटा ढुक्क भएको महसुस चाहिँ यहाँले त्यो एउटा परिकल्पना गरेर त्यो खालका एउटा चाहिँ कन्सेप्ट सुनाउँदै गर्दा त्यही बेलामा मलाई लागेको थियो। त्यसपछि माधव अगाडिबाट म पनि सँगै छु भन्ने हिसाबले हामी पनि सँगै।
म विशुद्ध दाईहरूको सल्लाह बिना, हजुरहरूको र अग्रजहरूको सल्लाह बिना त मैले कुनै पनि काम केही गरेकै छैन दाइ।
अब सुनाखरी मल्टिमिडिया फाउन्डेसन यो अहिले निरन्तर रूपमा गीत सङ्गीतहरू प्रस्तुत गरिरहेको छ र सुनाखरी मल्टिमिडिया फाउन्डेसन मार्फत धेरै कार्यक्रमको आयोजना पनि भएको छ माधव। विशेष गरी काठे लोकदोहोरी अवार्ड एउटाले आफ्नो ब्रान्डको रूपमा स्थापित गरेको छ र एउटा कलाकारहरूले पनि कार्यक्षेत्रका कलाकार साथीहरूले एउटा पर्वको रूपमा सो अवार्डलाई लिन्छन् र एउटा निष्पक्ष रूपमा भयो है भन्ने खालको वातावरण चाहिँ काठे लोकदोहोरी अवार्डले हिजोको दिनदेखि नै दिँदै आएको छ र अहिले तेस्रो संस्करण सक्दै गर्दा पनि त्यो एउटा खालको चाहिँ स्याबासी यहाँले पाउनु भएको छ होइन। अब यी यस्ता खालका सुनाखरी मल्टिमिडिया फाउन्डेसन मार्फत कार्यक्रमहरू गर्दै गर्दा सहजता असहजताका कुराहरू, त्यसपछि त्यहाँ आउने आरोप प्रत्यारोपहरूका कुराहरू कतिको झेल्नु पर्यो र त्यसरी काम गर्दाखेरि सहजताहरू हुन्छ कि नहुने, के छ यस्ता कुराहरू?
पहिलो कुरा त दाइ मैले आरोपलाई कहिले पनि आरोपको रूपमा मैले ए दिमागमा मलाई फलानुले यस्तो आरोप लगाए म चाहिँ अब झुन्डेरै मर्नुपर्छ कि क्या हो, म डिप्रेसनमै जानुपर्छ कि क्या हो भन्नेतिर मैले कहिले पनि सोच्दिनँ दाइ। किनभने ती आरोपलाई चाहिँ ए मैले सुध्रिनु पर्ने रहेछ, यो चाहिँ कमजोरी भएको रहेछ कि क्या हो हामीतिरबाट र हाम्रो टिमबाट चाहिँ यति चाहिँ कमजोरी भएको रहेछ क्या हो, यसलाई चाहिँ सुधारेर लिएर जानुपर्छ भन्ने एउटा चाहिँ हामीले त्यसरी लिने गर्छौँ। मैले मेरो आफ्नो तरिकाले हेर्नु पऱ्यो भने। अर्को कुरो आरोप चाहिँ आरोप लगाउनेहरूले कहिले पनि सोल्युसन दिँदैन कि यो समाज कस्तो छ भन्नुहुन्छ भने नरो न यार चाहिँ भन्ने खालको समाज छ, किन रोइस भनेर सोध्ने खालको समाज छैन। यहाँका यी सोचहरू चाहिँ नरो भन्ने चाहिँ उनीहरूलाई झर्को लागेर नरो भन्ने हो दाइ त्यो होइन। किन रोइस भयो छैन छैन, किन छैन भन्नु छ भने यस्तो छ, त्यो झर्को लाग्यो कि म रोएको देखेर उसलाई झर्को लागेर नरो भन्ने हो।
किन रोइस भनेर चाहिँ सोध्ने कहिले पनि भएन। त्यो चलन किन भएन होला माधव?
किन रोइस भनेर सोध्दै जाँदाखेरि त उसलाई त्यहाँ मलम लगाउनु पर्ने होला, के गर्नुपर्ने, त्यहाँसम्म पुग्नै सहयोग गर्नुपर्ने आउन अवस्था आउन सक्छ भनेपछि उसले त्यो सोच्नै चाहँदैन, त्यतैतिर पुग्नै चाहँदैन यो समाज।
अथवा सहयोग गर्नुपर्ने होला, अवस्था पनि आउला।
अनि त्यसलाई मापन गर्न सक्ने क्षमता चाहिँ हामी एउटा समाजको नेतृत्व गर्नुपर्छ र कुनै सामाजिक संस्थाको नेतृत्व गर्नुपर्छ भनेर सोच बनाएर हिँडेका मानिसहरूले चाहिँ त्यो फराकिलो सोच राख्न जरुरत छ। किनभने त्यो आरोप एउटाले आरोप लगायो भनेर त्यसलाई नै केन्द्रीकृत भएर कतिपय साथीहरूको मैले कतिपय सङ्घ संस्थाको नेतृत्व गर्ने साथीहरू पनि देखेँ, ताकि एउटाले केही
हुन त कुनै समय तपाईँले पनि नेतृत्व गर्नुभएको थियो त,
होइन नेतृत्व पङ्क्तिमै रहेरै हामीले काम गऱ्यौँ, तर पनि त्यो खण्डन गर्नुपर्छ अथवा त्यो संस्थाले चाहिँ मलाई यसो गर्यो, यसले यस बर्बाद पार्यो भन्नेतिर चाहिँ हामी कहिले पनि जाँदै गएनौँ कि। हाम्रो एउटा टिम थियो,
भनेपछि त्यो संस्थामा बसिसकेपछि त्यहाँ हामीले केही नुनहरू खाएका छौँ, त्यो पुरा गर्नुपर्ने हो खास
नुन खाएको त पुरा गर्नु सामाजिक संस्थाको केही पनि नुन खाएकै हुँदैन दाइ। सामाजिक संस्थाको नेतृत्व गर्ने भनेको आफू अब्बल छ भने त्यो मान्छेले सामाजिक संस्थाको नेतृत्व गर्न सक्नुपर्छ।
होइन? त्यहाँ पनि यस्तो नि त फेरि वरिपरिका मान्छेहरू हुन्छन्, उनीहरूलाई रिझाउनु पर्यो, नत्र पनि अगाडि बढ्न सक्ने अवस्था हुँदैन। कति संस्थापनका कुराहरू आउलान्, कति बाहिरी पक्षका कुराहरू आउलान्, अनि त्यो हुँदै गर्दा कहिले मेचीका कुरा आउलान्, कहिले महाकालीका कुरा आउलान्। प्रसङ्गै जोडौँ न, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिमा यहाँ कुनै समय महासचिव हुनुहुन्थ्यो होइन?
यहाँनिर
महासचिव हुँदै आउनुभयो, तर महासचिव भएर अध्यक्ष बन्ने बेलामा यहाँले त्यो संस्था छोडिदिनु भयो।
यस्तो भयो दाइ, अब म यो प्रश्न पारिदिएँ, मैले पटक पटक यो प्रश्नमा माथि उठ्ने प्रश्न हो।
जोडौँ न।
12 वर्ष राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा
होइन, अहिले दुनियाँले के भन्छ भने हिजो महासचिव माधव थापाले नछोडेको भए दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वयको अहिले माधव थापा अध्यक्ष भइसक्थ्यो भन्ने कुराहरू छ नि त।
हो अब
किन अध्यक्ष पद छोड्यो माधवले?
म भन्छु दाइ,
अथवा भनौँ एक किसिमको सधैँभरि आरोप लाग्छ दोहोरी प्रतिष्ठान चाहिँ थानकोट पारीका मात्रले चलाउने, वारीकाले चलाउन नपाउने भयो भन्ने खालको आरोप पनि छ। अथवा त्यही भएर पनि हो कि माधव थापाले म थानकोट वारी भएँ अब पारिकालाई छोड्छु भनेर छोडे हो कि?
यो पनि दाइ म प्रश्न पार्नै पर्छ यो कुरा, किनभने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा सिन्धुली जिल्लाको संस्थापक अध्यक्ष हुँदै काठमाडौँ उपत्यका समन्वय समितिमा आबद्ध भएर महासचिवसम्म पुगेर अध्यक्ष नभइरहँदाखेरि, अध्यक्षको पद चाहिँ नलिरहँदाखेरि फेरि हो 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 यो
हुन्छ, पारौँ न। आबद्ध भएर, किनभने कुनै पनि संस्थामा तपाईँ हिजो सिन्धुलीदेखि संस्थापक हुँदै यहाँ आउँदै गर्दा तपाईँको लक्ष्य के थियो भनेदेखि माधव थापाले चाहिँ कुनै समय प्रतिष्ठानको पनि नेतृत्व गर्नुपर्छ भन्ने लक्ष्य लिएर त्यो बेलामा त्यहाँ उभिनु भयो नि।
यो सही कुरा दाइ। कुनै पनि गाडीको एउटा मान्छे खलासी बस्छ भने एक दिन ड्राइभर हुनको लागि हो र ड्राइभर बन्छ भने त्यो चाहिँ एक दिन साहु बन्नको लागि हो, त्यो लक्ष्य बोकेर हिँडेका हुन्छन्।
हो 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 हो, सबैको लक्ष्य त्यही हो।
12 वर्ष
मेरै कुरा गर्नुहोस्, म पनि रेडियोमा एउटा भर्खर कार्यक्रम किनेर यो क्षेत्रमा प्रवेश गरेको थियो भने आज मैले एउटा स्टेसन सम्हालेर मेरो मातहतमा त आज धेरै कर्मचारी साथीहरू, धेरै पत्रकार साथीहरूलाई राखेको छु।
हो अब 12 वर्ष दुःख गरेको संस्थामा संस्थापक अध्यक्ष जिल्लाको हुँदै काठमाडौँ आएर काठमाडौँ उपत्यका समन्वय समितिको महासचिव भइरहँदाखेरि अध्यक्ष नहुने र त्यसपछि महासचिव पछाडि चाहिँ नेतृत्वबाट चाहिँ पन्छिएको देख्दाखेरि मानिसहरूले त्यो प्रश्न गर्नु एकदम स्वाभाविक कुरा।
धेरैले प्रश्न गरे।
तर समस्या के भन्नुहुन्छ भने दाइ, म सिन्धुलीमा जन्मेको मान्छे, म काठ क्षेत्रसँग अत्यन्तै सम्बन्धित र मेरो ब्लड काठ क्षेत्रसँग थियो। म 12 वर्ष त्यहाँनिर दुःख गर्दै गर्दाखेरि पछिल्लो समय मेरा युवा पिँढीका साथीहरू चाहिँ सबै नै लगभग लगभग यतापट्टि चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भन्ने एउटा संस्था, त्यो संस्था हाम्रा आँखा अगाडि जन्मिएको संस्था र हाम्रो आँखा सँगसँगै रहेको र सँगै ठोकिने साथीभाइ थिए। म दोहोरी गीत प्रतिष्ठानसँग सम्बन्धित भएर उपत्यका समन्वय समितिको चाबेल समितिको अध्यक्ष भएर आए पछाडि एउटा समस्या के खडा भयो भने म उताबाट अध्यक्ष भएर आएँ, तर यहाँ यो संस्था चाहिँ लथालिङ्ग अवस्था र काठ क्षेत्रका गीत सङ्गीतहरू पनि सुस्ताइसकेकै अवस्था थियो। जति पनि हामी युवा साथीहरू थियौँ सबै दोहोरी गीत प्रतिष्ठानभित्र थियौँ दाइ, यतापट्टिका साथीभाइहरू। आज पनि हेर्नुहोस्, राजेश ढकालदेखि लिएर सरोज लामिछानेदेखि लिएर हरेक युवाका जति पनि एउटा चलायमान भएका युवाहरू छन् दोहोरी गीत प्रतिष्ठानभित्र थिए त्यतिखेर। त्यसपछि छन त थिए नै, एक दुईवटा मतभेद चाहिँ के हुँदै गयो भने अब हाम्रा गीत सङ्गीत चाहिँ सुस्ताएको हो कि भन्ने खालको कुरा चाहिँ देखिसके पछाडि, जस्तै एउटा ज्वलन्त उदाहरण के हो भन्दा एकजना छोरो चाहिँ विदेश गयो, बाबामा जीवित हुन्जेलसम्म त यहाँनिर त्यो घरको खेत लगाउने पनि, पहिरो भत्के पनि, आँटी लगाउने जे पनि गरिरहेकै थिए।
जे गर्ने पनि चल्यो भनौँ न।
तर अब बाबामा बितेको पनि छैनन्, बुढाबुढी भए, गर्न नसक्ने अवस्था भयो।
बाबाआमा बितिसकेपछि छोरो उता छ,
अब छोरो दसैँमा घर आउँदाखेरि आफ्नो घर चाहिँ बेपत्तै बिसियार देख्यो भने चाहिँ म लथालिङ्ग देख्यो भने चाहिँ म घरै बस्नुपर्छ, मैले यो घर सम्हाल्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्नुपर्छ भन्ने भएर
लथालिङ्ग देख्यो। भनेपछि यसरी बुझ्दा हुन्छ कि माधव थापालाई कार क्षेत्र लथालिङ्ग भएको जस्तो महसुस भयो र त्यहाँ बस्दै गर्दाखेरि मैले मेरो क्षेत्रको प्रतिनिधित्व गर्दै मैले यो क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिनँ कि क्या भन्ने लागिसकेपछि माधव थापाले अब म प्रतिष्ठानमा बसेर होइन कि मैले यहाँ बाहिर बसेर सङ्घर्ष गर्दै मेरो क्षेत्रलाई उठाउनु पर्छ र हिजोको दिनको जस्तै दोहोरी गीत सङ्गीतमा कार क्षेत्रको बनाउनु पर्छ भन्ने हिसाबले यहाँ लाग्नुभयो।
लथालिङ्ग सुस्ताको दाइ हो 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 प्रतिष्ठान। अब अहिले म खुसी के मानेमा छु भने म दोहोरी गीत प्रतिष्ठानसँग चाहिँ रुष्ट भएर त्यो संस्था छोडेको पनि होइन, त्यो संस्थाका साथीभाइसँग चाहिँ म टाढा रहेर अथवा त्यो संस्था छोड्ने बित्तिकै अर्को एउटा संस्थामा चाहिँ गएर सामाजिक संस्थामा आबद्ध भएर मैले त्यो काम गरेको पनि अवस्था होइन।
होइन
भएको चाहिँ के हुन्छ भने सुनाखरी मल्टिमिडिया फाउन्डेसनमा रहेर हामीले हाम्रा गीत सङ्गीतलाई पुनः एकचोटि चाहिँ चलायमान गर्नुपर्छ। मेरो ब्लड चाहिँ यो हो,
भनेपछि प्रतिष्ठानमा बस्दै गर्दा आफ्ना गीत सङ्गीतहरूलाई बढी प्रचार प्रसार गर्न सकेको हो र नपाएको हो र?
केन्द्रित भइएन नि त यतापट्टि। जुन संस्थामा आबद्ध हुने हो भने भएको छ त्यो संस्थाको मात्रै त कुरा हुन्छ
तर आज दोहोरी गीत प्रतिष्ठान त एउटा लोकगीत सङ्गीतको लागि दोहोरी क्षेत्रको लागि त ठुलो संस्थाको रूपमा छ।
हो। अब अहिले तपाईँले यो पनि भन्न मिल्छ दाइ, त्यतिखेर चाहिँ काठ क्षेत्रका गीत सङ्गीतहरूलाई चाहिँ त्यहाँ आफ्ना गीत सङ्गीतलाई चलायमान भएको हुन नदिएकै कारणले गर्दा चाहिँ यतापट्टि हो भन्ने खालको प्रश्न पनि होला, ती हुँदै होइनन् दाइ। रेडियो काठमाडौँमा बसेर अर्को रेडियोको नाम लिन चाहिँ पाइँदैन दाइ। रेडियो काठमाडौँमा बसेपछि रेडियो काठमाडौँकै लोगो भइरहेपछि रेडियो काठमाडौँकै नाम लिएर काम गर्नुपर्ने हुन्छ।
अवश्य पनि।
त्यहाँ दोहोरी गीत प्रतिष्ठानमा रहेर म काठ क्षेत्रको गीत यो गर्छु,
भने त्यहाँ सिन्डिकेट लगाइयो।
सिन्डिकेट जस्तै मान्छे एउटा केन्द्रित भयो भने नि दाइ, मैले भनेको चाहिँ म रेडियो काठमाडौँसँग लिप्त छु भनेपछि त मैले अर्को रेडियोको नाम लिएर त काम गर्न सक्दिनँ नि त। त्यहाँ चाहिँ बाहुल्यता कस्तो छ भने उम्रेको फेद चाहिँ ठुलो हुन्छ भने जस्तै पश्चिमतिरकै साथीहरूको चाहिँ बाहुल्यता छ, त्यहाँ पश्चिमतिरको साथीहरूको धेरै बाहुल्यता भएको ठाउँमा त त्यतैका कुराहरू हुन्छन् नि दाइ।
होइन, कहिलेकाहीँ अब मैले यी कुरा जोडे जस्तै कहिलेकाहीँ गुनासो आउँछ जब गाह्रो पर्छ, बिरामी कलाकार पर्छन् अनि प्रतिष्ठानले चाहिँ बढी मात्रामा आफ्नो क्षेत्रलाई प्राथमिकता दिने अनि यस क्षेत्रका साथीहरू एकदम ठुलो बिरामी पर्दा जटिल अवस्थामा हुँदा पनि भने जस्तो नगर्ने भन्ने कुरा आउँछ।
त्यो मैले भोगेँ दाइ, त्यो मैले भोगेँ। त्यो त्यस्ता खालको कुरा चाहिँ मैले कसरी भोगेँ भने एकजना हाम्रो सिन्धुपाल्चोक सिपा पोखरेको सागर तामाङ ब्लड क्यान्सर पीडित हुनुहुन्थ्यो।
सागर बोहरा, सागर तामाङ
त्यसपछि हरि थापा चर्चित लोकदोहोरी गायक जतिखेर चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो हरि थापा प्रतिष्ठानको।
प्रतिष्ठानको
हरि थापा दाईले त्यो म्याटर लिएर आइसके पछाडि चाहिँ हामीले चाबेल समितिमै थियौँ, भाइ हाम्रो क्षेत्रको मान्छे त मर्ने भयो, बर्बाद हुने भयो, के गर्ने भन्ने भएपछि ठिक छ नि त दाइ सहकार्य गरौँ भनेर हामीले घर घर दैलो दैलो गएर 100 रुपियाँ 50 रुपियाँ एकदमै हामी आफैले उठायौँ, चाबेल समितिबाटै उठायौँ र तत्कालीन अध्यक्ष चन्द्र शर्माको हातबाट 1,11,000 रुपियाँ त्यहाँनिर हस्तान्तरण पनि गऱ्यौँ।
सहयोग आयो कि आएन?
र हामीले केन्द्रलाई के भनेका थियौँ भने सहयोग चाहिँ
साबेल समितिले चाहिँ उठायो, केन्द्रबाट आएन, के आयो?
केन्द्रबाट आएन, ठिकै थियो। अनि ब्लड क्यान्सरभन्दा ठुलो चाहिँ कि एकजना बहिनी चाहिँ पछि ठेउला आएर
उहाँलाई तत्काल सहयोग गर्न उहाँहरू जानुभयो
हस्पिटलाइज हुनुभएछ। त्यसपछि
भनेपछि त्यहाँ भेग छुट्टियो।
मैले दुर्गा रायमाझी दाई, चन्द्र शर्मा दाई, बद्री पङ्गेनी दाईहरूको चाहिँ फोटो, तत्कालीन अवस्थामा बद्री पङ्गेनी दाईको दोहोरी साँझ, निर्माया दोहोरी साँझमा काम गर्ने चेली उनी होइन, अनि उनको चाहिँ तस्बिर दुई
ठेउला आएको भरमा उहाँले चाहिँ राहत पाउनुभयो, त्यहाँबाट सहयोग पाउनुभयो,
दिनभित्रमा चाहिँ दुई दिन पछाडिको फोटो चाहिँ कस्तो देखियो भने यता ब्लड क्यान्सर पीडितको पैसा निकासा नभएको अथवा सहयोग नभएको, एक रुपियाँ पनि नआएको केन्द्रबाट अथवा कलाकार कल्याणकारी कोषबाट, दुई दिन पछाडि तिनी चेलीको चाहिँ तस्बिर आउँछ, हामीले सहयोग गऱ्यो भन्ने। त्यसपछि अलिकति चाहिँ दिन मनमा चाहिँ कस्तो चिसो पस्यो भने ठेउलाभन्दा के अरे सानो चाहिँ ब्लड क्यान्सर देखियो, यो ग्रुपिजम के छ यहाँनिर चाहिँ हामीले नेतृत्व पुगेन कि अथवा हामीले भन्न जानेनौँ कि भन्न नजानेको हो भने त 1,11,000 पैसा त तत्कालीन अध्यक्ष चन्द्र शर्माको हातबाट हामीले उठाएर चाहिँ हस्तान्तरण गरेका छौँ।
मनमा फेरि चिसो पस्यो।
अनि त्यहाँबाट चाहिँ अलिकति चिसोपना चाहिँ सुरु भयो हाम्रो कार्यक्षेत्रका साथीहरूलाई र मैले भने मलाई
तर आज कार्यक्षेत्रका साथीहरू सबै यात्रा गर्नुभएको छ, सायद ती सबै कुराहरू सहजता हुँदै जानुभयो गएको होला।
हुँदै हुँदै गएको छ।
र अहिले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष रिता थापा मगर हुनुहुन्छ। उहाँ आइसकेपछि एउटा उहाँ पनि एउटा कार्यक्षेत्रकै चेली भन्ने कुरा छ होइन, धादिङमा जन्मिनुभयो र उहाँ आइसकेपछि चाहिँ अब नेतृत्व राम्रो हुँदै गएको छ र सबैलाई समेट्दै राम्रा कुराहरूलाई राम्रा, नराम्रालाई नराम्रो भन्दै हिँड्ने उहाँको चाहिँ एउटा अहिले पछिल्लो समय त्यो एउटा चाहिँ राम्रो खालको लत बसेको छ र सबैलाई हेर्ने खालको दृष्टिकोण उहाँमा अरूको भन्दा फरक छ भन्ने छ।
अहिले क्षेत्रगत रूपमा उहाँ जन्मिएको हिसाबले
के पाउनु भएको छ प्रतिष्ठानको अध्यक्षमा अहिलेमा?
फरक छ। अहिले उहाँको जन्मस्थान जहाँ भए पनि, जुन क्षेत्रसँग भए पनि, उहाँ जहाँ रहे तापनि, जसरी यात्रा गरे तापनि उहाँले गीत सङ्गीतमा पछिल्लो समयमा आएका विकृति विसङ्गतिको बारेमा बोलेको देख्दा अनि संस्थामा हिजो आज भएका नभएका र हिजो भएका सबभन्दा ठुलो कुरो चाहिँ संस्थाको नेतृत्वले सोच्नुपर्ने कुरा उहाँभित्र एउटा चाहिँ पाएको छु।
अब आज माधव थापालाई काहीँ कतै भनौँ अधिवेशनहरू आउँदै गर्दा, वार्षिक उत्सवहरू आउँदै गर्दा संस्थागत रूपमा होइन, अब माधवले नेतृत्व गर्नुपर्छ, आउनुपर्छ भन्ने जमात पनि छन् भन्ने कुरा सुनिएको छ।
छ दाइ। किन छ भने नेतृत्व यसरी सेलाएर बस्नु हुँदैन। पुनः कि चाहिँ तपाईँ अर्को संस्थामा गइदिएको भए पनि हुन्थ्यो, होइन भने साइलेन्ट बस्नुभयो, आउनुपर्छ, अब चाहिँ संस्था चलायमान गर्नुपर्छ भन्ने साथीभाइहरू त त्यो बेलाका हाम्रो समकालीन साथीहरूदेखि लिएर अहिलेका भाइ बहिनीहरूको आशा पनि छ, त्यो नभएको चाहिँ होइन।
तपाईँ एकदम साइलेन्ट बस्दिनु भयो।
तर अहिले तत्कालीन फेरि म त जहिले पनि भन्छु दाइ, सामाजिक संस्थाको नेतृत्व गर्ने मान्छेसँग सबैभन्दा पहिला आफ्नो घरमा चामल हुनुपर्छ। आफूलाई अप्ठ्यारो परेको बेलामा मात्रै राहत बाँड्न जानुपर्ने अथवा नेतृत्व चाहिँ अभावमा हुनु हुँदैन दाइ, राजनीति अभावमा हुन्छ। जस्तै अहिले तत्कालीन तपाईँले भनेको जस्तै केन्द्रीय अध्यक्ष रिता थापाको ऊ सम्पन्नशाली जस्तो मानिसहरू उसलाई केही लुट्नुपर्छ भन्ने छैन, त्यहाँबाट 2 रुपियाँ लिएर खानुपर्छ भन्ने छैन र प्रष्ट बोल्न सक्नुहुन्छ उहाँ। यदि त्यो प्रष्ट बोल्न सक्नुको आँट भनेकै उनीभित्र त्यो नेतृत्व छ, त्यहाँ राजनीति छैन।
नेतृत्व गर्न सक्ने एउटा क्षमता भएको हो है।
र सबभन्दा नेतृत्वले अहिले पछिल्लो समय चित्त बुझेको चाहिँ आफूसँग भएका र समकालीन र वर्तमान कार्य समितिभन्दा निवर्तमान कार्य समितिहरूलाई खोज्ने चलन उहाँको सबैभन्दा राम्रो लागेको छ दाइ। हारेकाहरूलाई अथवा पछाडि परेकाहरूलाई चाहिँ समेट्दै खोजी खोजी जाने।
समेट्दै लाने कहाँ सकिन्छ
अनि सबभन्दा खुसी अस्ति के लाग्यो भने दाइ, हाम्रो काठ क्षेत्रको गीत सङ्गीत एउटा मरुभूमिमा पानी निकाल्ने गायक गोकुल राउतलाई हामीले जुन दिन पुगेर त्यहाँनिर एउटा फोटो पोस्ट गऱ्यौँ, त्यसको भोलिपल्ट ठ्याक्कै केन्द्रीय समिति त्यहाँ पुग्नु
त्यहाँ पुग्नु, त्यसले एउटा राम्रो खालको सन्देश चाहिँ दियो र रिता थापा मगरको नेतृत्वमा केही दम छ भन्ने कुरा देखियो होइन,
पुगेपछि चाहिँ अब चाहिँ भाइचाराको कायम भएछ है, अब चाहिँ त्यो भएनछ।
भनेपछि एउटा खुसी पलायो भनौँ न।
त्यो बेलामा चाहिँ एकदमै खुसी पलायो दाइ। जतिखेर चाहिँ
अब माधव हेर्नुहोस् न, भर्खरै स्टुडियो छिरे जस्तो लाग्छ। हुन त आज कार्यक्रम अलिकति ढिलै सुरु गऱ्यौँ, किनभने हामीले त्यो बिचमा तीन पुस्तेलाई अलिक बढी मात्रामा आयौँ होइन, त्यो कारणले पनि होला। यहाँको अहिले लाउरे दाई साङ्गीतिक बजारमा छ, यो असाध्यै सुमधुर बनेर आएको छ। लाउरे दाईका सन्दर्भमा जोडिदिनुहोस् त।
लाउरे
माधव थापा सृजना हौजाली मगरले गाउनु भएको छ,
दाई चाहिँ हामीले
यहाँकै शब्द सङ्गीत छ यसमा।
यसै बस्दै गर्दाखेरि गुनगुनाएको यो डिएआर मुभिज एन्ड फिल्म्स प्रणालीको एउटा नयाँ बिल्डिङ बनेको छ।
कौशी कौशी
त्यो नयाँ बिल्डिङको माथि कौशी भनेपछि एउटा खालको फेमस छ। त्यहाँनिर बस्दै गर्दाखेरि हामीले त्यत्तिकै गुनगुनाएर हो दाइ के त्यत्तिकै गुनगुनाएर बसी सान्ना नि अब तिमीलाई छोडेर जान्न नि, घरि घरि तिम्रै याद आइरहन्छ, तिम्रै याद आइरहन्छ, सान्ना नि आइरहन्छ र कलेजी खाइरहन्छ, सान्ना नि सान्ना नि अब तिमीलाई छोडेर जान्न नि।
भनेपछि कौशीमा बस्दाखेरि फुरेको गीत हो, थोरै गुनगुनाउनुहोस् त अहिले। यसको त भिडियो पनि राम्रो बनेको रहेछ होइन। Audio video Sunakhari multimedia foundation मार्फत नै भएको छ। शङ्करा डिजिटलमा यो गीतको अडियो तयार भएको छ अनि म्युजिक एरेन्ज अर्जुन पोखरेलले गर्नुभएको छ। त्यसपछि प्रड्युसर आदर्श पौडेल हुनुहुँदो रहेछ यसको निर्माता हो।
हजुर हजुर,
अनि शिशिर बुढाथोकी रुद्र भाइले यसको चाहिँ निर्देशन गर्नुभएको रहेछ।
निर्देशन गर्नुभएको छ,
यादव केसी रविना कार्कीको यसमा अभिनय छ।
अभिनय रहेछ।
अहिले पछिल्लो समय गीत सङ्गीत गर्नलाई अलिकति गाह्रो छ भन्छन्। यो परिवेशमा पनि माधवले चाहिँ सुनाखरी मल्टिमिडिया फाउन्डेसन मार्फत गीत सङ्गीतहरू निरन्तर प्रस्तुत गरिरहनु भएको छ।
दाइ टिम सबभन्दा ठुलो कुरो मैले भने नि, मैले अघि यो बसेर यो लाउरे दाइ भन्ने गीत गुनगुनाएँ, अर्जुन पोखरेलले चाहिँ म एरेन्ज गर्छु भन्ने, त्यसपछि हाम्रो चाहिँ शिशिर भाइले म भिडियो गर्छु नि दाइ मसँग
शिशिर भाइले म भिडियो बनाउँछु भन्ने, सृजना हौजाली मगरले गाउन म सहयोग गर्छु नि दाइ भनेपछि समग्र रूपमा टिमको सहकार्य छ।
म गाउँछु भन्ने। समग्र अहिले हामीसँग चाहिँ सुनाखरी मल्टिमिडिया फाउन्डेसन जस्तै डिआर मुभिज एन्ड फिल्म्स प्राली होइन, अब हाम्रो नवराज ढुङ्गाना दाईहरू, हाम्रो एक खालको एउटा टिम चाहिँ के छ भने जुझारु खालको एउटा चाहिँ यो गर्नुपर्छ है भने पछाडि चाहिँ ल गरौँ नि त भन्ने खालको एउटाले एउटा एउटा काम गर्दाखेरि पनि पूर्ण रूपमा हुन्छ।
जे छ कौशीले गरेको छैन त।
यही म चाहन्छु पनि त्यही के दाइ, ग्रुपिजम र एउटा ग्रुपले चाह्यो भने चाहिँ नहुने केही पनि छैन भने जस्तै एउटा नयाँ अहिले लोकदोहोरीमा सबैभन्दा खतम भएकै नराम्रो लाग्ने कुरा नै के हुन्छ भने नयाँ गीतहरू आएनन् दाइ।
यसको लागि टिम राम्रो बन्नु पर्यो।
काभ्रेमा गुन्जिने एउटा नयाँ भाका त काठमाडौँमा कम्तीमा वर्षमा एउटा त आउनु पर्थ्यो नि त।
तर तपाईँलाई थाहा छ नि अहिले पछिल्लो समय हाम्रा केही पत्रकार बनाउँदा हाम्रा युट्युबरका साथीहरू देश देश गाउँ गाउँमा नयाँ प्रतिभा ल्याए भनेर खोज्दै हिँड्नु भएको छ त।
प्रतिभा नयाँ, व्यक्ति नयाँ ल्याउनु भयो उहाँले, सृजना नयाँ ल्याइदिनु भएकै छैन नि। उहाँहरूले युट्युबका साथीहरूलाई पनि धन्यवाद त भन्नुपर्छ, किनभने त्यहाँ गएर लिएर आइदिनु भएको छ आफ्नो युट्युब भ्युवर्सको लागि। र जति पनि उहाँहरूले लिएर आइराख्नु भएको छ, मेरो गीत गाएर लिएर आइराख्नु भएको छ, मेरो दाइका गीतहरू गाउन लाएर लिएर आउनु भएको छ। हाम्रो सोच त त्यो होइन नि, सर्जक लिएर आउनु पऱ्यो, नयाँ भाका लिएर आउनु पऱ्यो भन्ने।
भनेपछि जति उहाँले खोजेर आफ्ना युट्युबका कन्टेन्ट बढाउनको लागि एउटा भाइरल बनाउँछु भनेर लिएर आउनु भएको छ, त्यो मिथ्या। त्यसो भए
त्यसपछि खै त ती भाइरल खै त दाइ, मेरो गीत त कति दिन गाउन दिन्छु त दाइ?
हराए भाइरल भन्ने त होइन मलाई।
जति पनि भाइरल भनिएका छन् ती भाइरल त ज्वरो जस्तै आउँछन् जान्छन् दाइ। किन भन्नुहुन्छ भने मेरो सिर्जना मेरो गीत चाहिँ कति दिन गाउन दिन्छु त म? दिन्न नि त। अथवा उसलाई पनि त झर्को लाग्छ नि एक दिन, जसले लिएर आइरहेछ, जो गाइरहेछ त्यो मानिसहरू।
हो, अब यसरी भन्दै गर्दा जस्तै नेपाली कला क्षेत्र माथि उठ्न नसकेको पनि यही कारण हो, किनभने हामीले सङ्गीतलाई राम्रोसँग बुझ्न सकेनौँ र सधैँभरि भाइरलका पछाडि लाग्यौँ र अलिकति विकृति विसङ्गतिलाई आश्रय पनि हामीले दियौँ जस्तो हामीलाई लाग्छ होइन।
केही छैन दाइ, अब समयले यस्तो गर्दैछ यी भाइरलहरूलाई अथवा यसरी आउने साथीभाइहरूलाई चाहिँ जो शिक्षा लिँदैन, जो होमवर्क गर्दैन होइन, जसले चाहिँ पाठशाला जानुपर्छ, सङ्गीतको चाहिँ अनुभव लिनु पर्दैन भन्ने मानिसहरू, होटोटीमा आएका मानिसहरूलाई चाहिँ अब चाहिँ समाज कस्तो भइसक्यो भने दाइ, अहिले हरेक स्कुलले चाहिँ सङ्गीत गुरु राख्ने, प्रशिक्षकहरू राख्ने, हरेक बच्चाहरू चाहिँ यति ट्यालेन्ट भइसक्यो क्या। मैले एउटा गीत गाइरहेको छु भने मेरो बाउले चाहिँ बेसुरा गीत गायो भनेर मेरो छोराले भन्न सक्ने अवस्था भइसक्यो, किनभने त्यहाँको सङ्गीत टिचरहरू सङ्गीतको चाहिँ ज्ञानहरू चाहिँ स्कुल स्कुलले बाँड्न थालिसक्यो, स्कुल स्कुलमा पाएको अनुभव छ। अहिले त्यो स्कुलको प्यारेन्ट्स डेको दिन एकजना गायक चाहिँ गएर त्यहाँ बेसुरा गाइदियो भने त्यो तल विद्यार्थीले ढुङ्गा हानिदिन आइसकेको छ।
हो,
समय आफै काटछाट हुँदै जाँदैछ, हामीले के भाइरल अथवा के के भनिरहनु पर्ने अवस्थै छैन दाइ।
होइन, कहिलेकाहीँ माधव हाम्रो पनि नवराज ढुङ्गानाहरू हामी बस्छौँ होइन, प्रभावन श्याम धितालहरू बस्छौँ, त्यसपछि त्यो एउटा छलफल पनि हाम्रो हुन्छ, कतिन्जेलसम्म चाहिँ यस्तो गर्ने होइन, कतिन्जेलसम्म चाहिँ भाइरल भन्न पछाडि दौडिने, अनि भाइरलको पछाडि लागेर केही दिन त उहाँहरूले बेसुरालाई पनि ल्याएर उहाँले चाहिँ सुर बनाइदिनुहुन्छ होइन, त्यसपछि अर्कोचोटि त फेरि ऊ सधैँभरि उसले साथ दिन सक्दैन नि, उसले त्यसलाई त्यहाँ छोड्छ, फेरि ऊ अर्को खोज्न जान्छ नि त।
होइन?
यो परिपाटीले जसले लिएर आउनुहुन्छ उहाँले चाहिँ एउटालाई बेसुरा भयो भने त्यसलाई होमवर्क गर्नुपर्छ भनेर सिकाउनतिर लागेर होइन, अथवा नजिकका सङ्घ संस्थाहरूसँग छलफल गरेर मैले यो लिएर आएँ के गर्ने होला, यसलाई चाहिँ इस्टाब्लिस गराउनको लागि कसो गर्नु पर्ला भन्ने खालको सरसल्लाह भइदिएको भए हुन्थ्यो। लिएर आउनुहुन्छ, त्यसपछि एउटा गीत गायो, चल्यो भने चल्यो, चलेन भने छोड्यो, अर्को खोज्न गयो।
हो, अब मैले माधवलाई यही भन्न थालेँ, तपाईँ आफैमा एउटा दोहोरी व्यवसाय पनि हो, दोहोरी पनि सञ्चालन गर्नुभएको छ, निरन्तर यो क्षेत्रमा एउटा लामो समयदेखि सङ्घर्ष गर्दै यो क्षेत्रलाई स्थापित बनाउनु पर्छ र त्यो हाम्रा मुद्दाहरूको त्यो जुन छ त्यसलाई चाहिँ पहिचानमूलक बनाउनु पर्छ भन्न यहाँ निरन्तर लागिरहनु भएको छ। र यहाँहरूले लगानी गर्दा गर्दा आजित भएर फेरि पनि सहारा खोज्नुपर्ने दिनमा हिँड्नु परेको अवस्था छ। र एउटा कलाकारको गीत चल्छ, चलिसकेपछि ऊ सधैँभरि फेरि हिजोकै दिन जस्तै भएर फर्किन्छ होला। आज केही कलाकारहरू स्टार बन्नुभयो होला, उहाँहरूले आफ्ना चाहिँ हैसियतहरू बिर्सिएर पनि हिँड्ने अवस्था पछिल्लो समय सुरु भएको छ। र यी सबै कुराहरूको अध्ययन गर्दै गर्दाखेरि चाहिँ यो क्षेत्रलाई अझ व्यवस्थित बनाउनको लागि चाहिँ कलाकारमा एकरूपता भएन, त्यसपछि यहाँ चाहिँ खुट्टा तान्ने प्रवृत्तिले गाँज्यो, यी सबै कारणले गर्दा जति राम्रा गीत निकालेर पनि एउटा इस्टाब्लिस हुन सकेन र त्यसले सधैँभरि अगाडि मात्र हिँड्नुपर्ने, पछाडि फर्केर हेर्नुपर्ने एउटा दिनलाई चाहिँ बिर्सिएको जस्तो आभास चाहिँ भएको हो भन्ने कुराहरू बजारमा छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ माधवले?
यस्तो छ दाइ, अब यो फर्केर हेर्नुपर्ने, आफूले आफूलाई नै मापन गर्नुपर्ने चाहिँ आफ्नो
तपाईँलाई थाहा छ विदेशमा कुनै पनि एउटा गीत राम्रो चलिसकेपछि अन्य मुलुकहरूमा उसलाई कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, ऊ अगाडिको अगाडि बढ्छ र ऊ हिजो चप्पल लाएर आएको थियो भने ऊ एउटा अहिले गाडी चढ्ने सक्ने हैसियतमा पुग्छ। तर नेपालमा त्यो अवस्था रहेन भन्न खोजेको।
विदेशमै पनि दाइ एउटै मात्रै गीत गरेका मानिसहरू अहिलेसम्म हामीले देख्नै पाउँदैनौँ कि दाइ। एउटा गीत गरे त्यसपछि हराए भन्ने चाहिँ मानिसहरू विदेशका सङ्गीतमा यात्रामा लागेका मानिसहरू पनि हामी अध्ययन त गर्छौँ नि त दाइ। हाम्रो अध्ययनले के पत्ता लगाउँछ भने जो मान्छे निरन्तर एउटा पेसामा लिप्त भएर लाग्छ एक दिन सफलता पाउँछ। जो मान्छे अहिले तपाईँले भनेको जस्तै स्टार भएकाहरू पनि त सानो सङ्घर्षले स्टार भएका छैनन् दाइ, फालिनु परेको छ, आफलिनु परेको छ।
तर हिजोको दिनको जस्तो आज सजिलो छ भन्ने कुरा त छ नि,
सजिलो छ त दाइ, सजिलो यही छ। सजिलो कसरी छ भन्नुहुन्छ भने यसरी रेडियोमा आएर बोल्न पाउनु अथवा एउटा स्टुडियोमा छिरेर चाहिँ गीत गाउन पाउनु, त्यो एउटा सहजता भइहाल्यो दाइ। त्यसलाई बजार व्यवस्थापन गर्न सक्नु र त्यसलाई स्थायित्व कायम गर्न सक्नु। एउटा गीत बजारमा ल्याएर मेरो गीत एउटा गाएर अथवा अर्काको एउटा गीत गाएर बजारमा ल्याएर कभर सङ गाएर मात्रै होइन नि त दाइ। यो गीत सङ्गीतको त यति ठुलो छ कि त्यहाँबाट बाँच्न सक्नु महासागर छ, त्यहाँबाट बाँच्नु पनि पर्यो।
महासागर जस्तै छ।
काठमाडौँमा आएर सबभन्दा पहिला त हरेक कलाकार काठमाडौँको बासिन्दा छैनन् दाइ, डडेलधुराबाट आउनुपर्छ, कहाँबाट कहाँबाट आउनुपर्ने मान्छे स्याङ्जाबाट आएर राज गर्नुपर्ने काठमाडौँमा इस्टाब्लिस हुनलाई एकदम गाह्रो विषय हो दाइ। अहिले पनि 10,000 कम्तीमा भाडा तिर्नु पऱ्यो, खाना बस्न यताउता गर्दाखेरि 25 देखि 30,000 पैसा मिनिमम त्यो मान्छेले कमाउनुपर्छ। त्यसले सङ्गीतलाई टाइम दिने कि सिक्ने कि पैसा कमाउने कि टाढाबाट आएको हुन्छ त्यो मान्छेले घरमा बाबाआमालाई जिरा मसला पठाउने कि निकाल्ने कि गर्दाखेरि एउटा निष्कर्षै भनेको चाहिँ के हो भने दाइ, कलाकारिता फिल्डमा अब्बल भएर रहनको लागि एकदम मेहनत गरेर लिप्त, आज पैसा छैन केही छैन कि आज थोरै कमाउने भोलि धेरै कमाउने दिन पनि आउँछ भनेर लाग्नुपर्ने मान्छेहरू चाहिँ आफैमा निर्भर भएर लाग्नुपर्छ।
अब हामीले यी धेरै कुरा गर्दै गर्दा निष्कर्ष के निकाल्ने त अब?
कुनै सङ्घ संस्थाले गर्देला, उसले गर्देला, फलानाले गर्देला होइन दाइ, आफै लाग्नुपर्छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.